नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। व्यवस्थापिका व्यवस्थापिका जस्तो छैन, कार्यपालिका कार्यपालिका जस्तो छैन, न्यायपालिका न्यायपालिका जस्तो छैन र स्थायी सरकार कर्मचारीको व्यवहार कर्मचारीको जस्तो छैन। आम मानिसको यही भाष्य छ, आम मानिसको बीचमा यही भाष्य नै स्थापित भएको छ। यसैलाई आम मानिसले वितृष्णाको उपज पनि भनेका छन् र त्यसको कारण सडकमा विभिन्न खालका व्यक्ति, पात्र र विभिन्न खालका अवस्थाहरू देखिन थालेका छन्। पछिल्लो समय दुर्गा प्रसाईको जुन व्यवस्था नै फ्याल्ने, यो अहिलेको उत्कृष्ट व्यवस्था भनेको यो गणतन्त्रले आम मानिसको अवस्था बदल्न सक्दैन, त्यसकारण व्यवस्था नै फ्याल्नुपर्छ र फेरि उही पूर्व राजा अथवा राजसंस्था फर्काउनुपर्छ भनेर सडकमा उनी उत्रिएका छन्। यो विषय यतिखेर मूल राजनीतिमा चासो र यतिखेर तरङ्गको विषय बनेको छ। आम मानिसमा र केही व्यक्ति बुझेका मानिसहरू चाहिँ व्यक्ति खराब अथवा व्यवस्था खराब अथवा नेतृत्व खराब भन्ने विषयमा पनि बहस गर्न थालेका छन्। तर बुझेका मान्छेहरू व्यवस्था होइन, यो व्यवस्थाको नेतृत्व गर्ने व्यक्ति पात्रहरू चाहिँ खराब भनेर पनि भनिरहेका छन्। केही सत्यता पनि देखिन्छ यो पछिल्लो अवस्था हेर्दाखेरि। अहिले जुन खालको अवस्था मुलुकको छ, यो मुलुकको अवस्था देख्दाखेरि चाहिँ सबैमा आशा गर्ने खालको अवस्था छैन र सबै निराश जस्तो देखिएका छन्। किन यस्तो अवस्था आयो? मुलुक साँच्चै नै अब अप्ठ्यारो परिस्थितिमा आउँदैछ, आर्थिक रूपमा पनि देश यतिखेर डुब्न सक्छ कि भन्ने खालका तर्कहरू पनि मान्छेले प्रस्तुत गरिरहेका छन्। सरकार बचाउ गरिरहेको छ, मुलुकको अर्थतन्त्र अत्यन्तै जटिल अवस्थामा छ, कतै पनि आशा गर्ने ठाउँ छैन। अब हामी कहाँ पुग्दैछौँ, कस्तो छ अवस्था, के हो यसको वास्तविकता, आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाल निर्माण व्यवसायी महासङ्घका पूर्व अध्यक्ष, स्वच्छन्द निर्माण सेवा प्रणालीका सञ्चालक जयराम लामिछाने। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु हजुर।
यो अब तपाईँ एउटा सेक्टरमा, एउटा क्षेत्रमा लामो समय काम गर्नुभयो, नेपालको निर्माण व्यवसायको क्षेत्रमा आफ्नो महत्त्वपूर्ण समय तपाईँले त्यहीँ नै गुजार्नुभयो र त्यसपछि तपाईँले केही राजनीति गर्ने पनि प्रयास गर्नुभयो। तपाईँले सोचेअनुसार त्यति सफल चाहिँ हुन सक्नु भएन, तर तपाईँले आफ्नो व्यवसायमा चाहिँ तपाईँ अब्बल नै साबित हुनुभएको हामी बाहिरबाट त्यो देख्छौँ। अवस्था यस्तो छ अहिले मुलुक यो पछिल्लो अवस्था छ नि, अहिले मानिसहरूमा मैले पृष्ठभूमिमा पनि अलिकति विषय उठान गरेँ, अहिले सडकमा देखिएको छ। मैले अलिकति दुर्गा प्रसाईको पनि व्यवसायसँग जोडिएको हुनाले उनलाई पनि मैले कोट गरेर अलिकति विषय प्रसङ्ग प्रारम्भ गरेँ। यो तपाईँ के देख्दै हुनुहुन्छ, यो कहाँ जाँदैछौँ हामी, के परिस्थिति बन्दैछ, के हो मुलुकको यो नेतृत्वमा समस्या हो कि व्यवस्थामा समस्या हो कि अब के गर्नुपर्छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि तत्तत् विषय प्रसङ्गमा म प्रवेश गर्छु।
धन्यवाद सुनिल सर, हजुरले एकदमै समसामयिक र यो नेपालको लागि अति नै महत्त्वपूर्ण आजको एउटा विषयलाई उजागर गर्नुभयो। अब सबभन्दा पहिला हामीले हेर्नुपर्ने व्यवस्था अवस्थाको बारेमा जुन यहाँले कुरा उठाउनुभयो, यहाँले कसरी हेर्नुपर्छ मलाई लाग्छ भने प्रजातान्त्रिक मुलुक हामीले अमेरिकालाई र भारतलाई लियौँ, साम्यवाद मुलुक भनिन्छ तर अर्थतन्त्रमा ऊ एकदमै पुँजीवाद मुलुक, व्यवस्थामा साम्यवाद हो तर अर्थतन्त्रमा जबसम्म यो उग्रवादमा गएको थिएन, पुँजीवादमा ऊ प्रगति गर्न सकेका थिएन। चीन आज चीनमा संसारका अरबपतिहरूको सङ्ख्या हेर्नुभयो भने बाद अवस्थामा पुँजीवाद, अवस्थामा आर्थिक अवस्थामा पुँजीवाद भएपछि मात्रै देङ स्याओले जब परिवर्तन गर्नुभयो संसारमा हाँक्न सक्ने गरी चीन अगाडि बढेको छ।
व्यवस्थामा साम्यवाद, अवस्थामा पुँजीवाद,
अब अर्को राजतन्त्रवादमा हामी गयौँ भने जापान आज पनि त्यहाँ सेमोलिक राजा हुनुहुन्छ। हामीले मिडल इस्ट हेऱ्यौँ भने जुन युएई, युनाइटेड अरब इमिरेट्स, खाडी मुलुक, विशेष गरेर अब युएईकै, किन म आफै गएर युएईमा दुबई मेट्रो बनाएँ, म आफै गएर, नेपाली, हजुर हजुर, दुबईमा मेट्रो बनाएँ, त्यहाँको राजतन्त्र व्यवस्था, मैले यो तिन चिज हेर्दा व्यवस्था कुनै पनि खराब हुँदैन भन्ने उदाहरण यसबाट प्रष्ट छ।
विशेष गरी खाडी मुलुकहरूमा चाहिँ राजसंस्था नै छ। तपाईँले त दुबईमा मेट्रो बनाउने नेपाली निर्माण व्यवसायी पनि तपाईँ हो।
राजतन्त्र आफैमा सफल छ, जापानमा सफल छ, बेलायतमा सफल छ, खाडी मुलुकमा सफल छ, साम्यवाद चीनमा सफल छ। अब प्रजातन्त्रवाद त संसारको उदाहरण हो, नमुना हो। अमेरिका लगायत धेरै देशहरू, हाम्रो छिमेकी मुलुक भारत यति छिटो फड्को मार्दैछ भारतले आर्थिक रूपमा। अब यसले गर्दा चाहिँ के रहेछ भने चाहे तपाईँले टाटाको बस चलाउनुहोस्, चाहे रोल्स रोयको बस लिएर आउनुहोस्, राम्रो ड्राइभर भयो भने टाटाको बस पनि गन्तव्यमा पुग्छ, गलत ड्राइभर भयो भने रोल्स रोयको बस पनि त्रिशुलीको खोजमा खस्न सक्छ। रोल्स रोयमा रोल्स बस पनि रोल्स रोय, ड्राइभर पनि बेस।
यहाँ पनि जोड्छु तपाईँले, यहाँ अलिकति म यहाँ पनि जोड्छु, तपाईँले दुबईमा पनि मेट्रो बनाउनु भयो, कम्बोडियामा पनि सडक बनाउनु भयो होइन?
कम्बोडियामा पनि सडक बनाएँ मैले।
अनि कम्बोडियाको विकास पनि अहिले हामीले चर्चा गर्न लायक छ।
होइन कम्बोडिया होइन, जब हो कम्बोडियाको म तपाईँलाई उदाहरण दिन्छु।
मैले यहाँ यसकारण जोडेँ है, अब त्यसपछि आफ्नो विचार राख्न सक्नुहुन्छ।
कम्बोडियामा म मेरो जस्तो नेपालको सामान्य कम्पनी म जापानीसँग जोडिएर त्यहाँ कम्बोडियाको सडक बनाउन जानु पर्यो। अनि अर्को देशमा म कसरी सडक बनाउन सक्छु भन्दा जापानिजले तिमीहरूसँग सिप छ, कम्बोडियालीहरूसँग सिप छैन, किनकि यिनीहरू भर्खर द्वन्द्वबाट चाहिँ नि आछन्, यिनीहरूले बन्दुक चलाउन जान्छन्, अरू केही पनि चलाउन जान्दैन, त्यस कारणले तेरो 60 जना मान्छे चाहिँ मलाई हामीलाई चाहियो, त्यति भएपछि तेरो स्किल मान्छे चाहिँ यहाँ लिएर आउनु पर्यो र हाम्रो प्रोजेक्टको सब कन्ट्र्याक्ट गर्नु पर्यो भन्यो। गएर हेर्दाखेरि तत्कालीन अवस्थामा कम्बोडियाका 99% मान्छे बन्दुक चलाउन र खेतीबारी गर्नभन्दा बाहेक केही पनि जान्दैन थिए।
बन्दुक चलाउन र खेतीबारीभन्दा बाहेक अरू जान्दैन थिए।
यो चाहिँ तपाईँको 1997को कुरा गर्दैछु म, 1997को कुरा। आज कम्बोडिया जापानको केन्द्र, चाइनिजहरूको केन्द्र, बेलायतीको केन्द्र, अमेरिकाको केन्द्र बनिसक्यो। हेर्नुहोस्, बनिसक्यो। हामीले अब उनीहरूको टेक्नोलोजीमा म हिजो त्यहाँ कति न जान्ने भएर मेरो कम्पनी गएर काम गर्यो। आजको दिनमा कम्बोडियाको विकास, त्यहाँको आर्थिक प्रगतिको बारेमा जुन मैले टेलिभिजन र न्युज पेपरमा हेर्छु र मेरा पुराना साथी चाइनिजहरू, जो जापानिजहरू, बेलायतीहरू त्यहाँ काम गर्दैछन् र उनीहरूले भनेको कल्पना गर्दा कति छिटो विकास गर्न सकिँदो रहेछ भन्ने अर्को उदाहरण कम्बोडिया, भियतनाम पनि हो।
भनेपछि यहाँ व्यवस्थाको होइन कि यो नेतृत्व भन्ने व्यक्तिहरू छन् नि, पात्रहरू, तिनीहरू चाहिँ समस्या रहेछन् मुलुकको लागि।
होइन, मैले तपाईँलाई भनिसकेँ त, राजा भएको युएई, कम्युनिजम भएको चाइना, प्रजातन्त्र भएको अमेरिका हेरौँ, व्यवस्था कुनै पनि खराब होइन।
अनि द्वन्द्वबाटै गुज्रिएर शान्ति प्रक्रियामा आएको कम्बोडिया।
अहिले हो कम्बोडिया यिनलाई हेरौँ, लिडरसिप राज्यप्रति इमान्दार, नागरिकप्रति इमान्दार, कानुनमा डिक्टेटर शासक चाहिन्छ। आप राज्यप्रति इमान्दार, नागरिकप्रति इमान्दार, आफूप्रति
फेरि एकचोटि भन्नुहोस् त, राज्यप्रति इमान्दार, नागरिकप्रति इमान्दार, आफूप्रति चाहिँ अनुदार, किन?
अनुदार डिक्टेटर। किनकि आफूप्रति मोह र आफ्नो चाहिँ नि त्याग भयो भने त हाम्रै अहिलेका नेताहरूको हाल भइहाल्छ। आफूलाई त्याग गर्नु पर्यो मुलुकको प्रति, तर राज्य सही ट्र्याकमा हिँडाउँछु, त्यो अति अनुशासित हुनुपर्छ, अलि कठोर हुनुपर्छ, कठोर हुनुपर्छ।
अनि स्वभावमा अलिकति तानाशाह पनि, स्वभावमा अलिकति तानाशाह पनि, यति नगरे मुलुक बन्दैन।
यो बन्दैन। यो चाहिँ नि जुन प्रजातन्त्रका कुरा, जसले जसलाई गाली गरे पनि हुने कुरा, अहिलेको जुन चाहिँ नि यो एकदमै अलोकतान्त्रिक रूपबाट जसले जसलाई जे पनि भन्न पाउने, अनुमानको भरमा भन्न पाउने जुन अवस्था छ, यसलाई तुरुन्तै बन्द गर्नुपर्छ, यसलाई तुरुन्तै बन्द गर्नुपर्छ। तर एउटा यथार्थ के हो भने 2046 साल पछिको परिवर्तनमा म एकचोटि जान चाहेँ। 46 सालको परिवर्तनपछि नेपालमा धेरै चिज राम्रो भयो, तर नेपालले जम्मा दुईजना प्रधानमन्त्री इमान्दार पायो। एउटा कृष्णप्रसाद भट्टराई जसले संविधान बनाउनु भयो र छोटो समय देश हाँक्नुभयो, अर्को मनमोहन अधिकारी जो आउनुभयो, एउटा कम्युनिस्ट विचारधाराको प्रधानमन्त्री हुनुहुन्थ्यो, एउटा प्रजातान्त्रिक विचारधाराको प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले हो आफ्नो छोरा छोरी परिवार सन्तान या आसे पासे टुक यो चुल्ठे मुन्ठे कसैप्रति पनि उहाँहरूले चाहिँ नि यो मेरो र यो मेरो होइन भन्ने भावनामा नेपाल चलाउनु भयो उहाँहरू दुवैजनाले छोटो छोटो अवधि।
एउटा लेफ्ट एउटा राइट। अनि
तर त्यो अवधिमा मैले सूक्ष्म रूपमा मेरो व्यवसाय मार्फत नै पनि हेर्दाखेरि पक्कै पनि आजसम्म नेपालको युगमा उहाँहरू दुईटाले चलाउनु भएको मुलुक चाहिँ नि स्वर्गीय मुलुकको रूपमा चाहिँ उहाँहरूले अगाडि लैजानु भएको थियो। त्यो हामीले अनुभव गरेका छौँ। 46 साल 47 सालको संविधान निर्माण लगत्तै नेपालमा भ्रष्टाचार आदि इत्यादिका कुराहरू आसेपासे गएर प्रधानमन्त्रीलाई प्रयोग गर्ने काम शून्य थियो।
51 पछाडिको फोहोरी राजनीतिले त्यस पछाडिको
त्यसपछि मनमोहन अधिकारी जब आउनुभयो, मनमोहन अधिकारी आइसकेपछि उहाँको पालामा त यो मैले अस्ति उठाएको कुरा अघि तपाईँले हामी बाहिर बस्दाखेरि यो कमिसनका कुराहरूको उठाउनु भएको थियो।
म आउँछु त्यसमा पनि।
उहाँ मनमोहन अधिकारीले 9 महिना उहाँ सादगी हुनुहुन्थ्यो। इभन प्रधानमन्त्री हुँदा मैले एकपटक उहाँलाई भेट्दा उहाँले लगाएको छालाको जुत्ता सार्कीले चाहिँ नि एक ठाउँमा सिलाएको फाटेर सिलाएको जुत्ता लगाउनुहुन्थ्यो। म आफैले देखेको छु। त्यो जुत्ता छालाको जुत्ता थियो।
मनमोहन अधिकारी लगाएको जुत्ता,
हेटौँडामा मैले उहाँलाई भेट्दा हामी चाहिँ हुप्रा चौरबाट मकवानपुरवासी त्यहाँको नगरपालिकासम्म उहाँसँगै हिँडेर जाँदा उहाँको लगाएको जुत्तामा मेरो आँखा पर्यो।
तपाईँ मकवानपुरवासी,
त्यो जुत्ता फाटेको थियो र सार्कीले त्यसलाई टालेको जुत्ता लगाउनु भएको थियो प्रधानमन्त्रीले। म त्यसको साक्षी हुँ। र
आज यहाँ 47 लाखको जुत्ता, 1 करोडको घडी, अनि 15 करोडको चाहिँ यहाँ टाई सुट।
हो, अनि हरेक चिज छन्। अब यो हो, त्यसकारणले व्यवस्था, हरेक व्यवस्था अहिले संसारमै चलेको व्यवस्था यही तिनवटा त हो नि, राजतन्त्र, प्रजातन्त्र, कम्युनिजम।
अहिले त के भन्ने र के नभन्ने त सीमा छैन।
अब कम्युनिजम धेरै देशमा असफल भयो, चीन एउटाले सफल बनायो। किन सफल बनायो यसमा पनि म जान्न चाहन्छु कि हेर्नुहोस्, मान्छे भन्ने जात रेसमा बस्छ, रेसमा बसिसकेपछि जुन साम्यवादले के भन्छ भने सबै बराबर हुनुपर्छ भन्छ नि। तर त्यो चीनै यस्तो देश हो, त्यसले जब खेलकुदमा सधैँ धेरै स्वर्ण पदक जित्छ, किनकि सबै मान्छे बराबर हुने भइदिया भए त सबैले स्वर्ण पदक पाउँथ्यो होला नि त। त्यो सबै बराबर भन्छ भन्ने थेम नै गलत हो। त्यो जब देङ सियाओपिङले त्यसलाई चाहिँ नि आर्थिक रूपमा विशेष गरेर मान्छेहरू सम्पन्न बन्न चाहन्छ, सुखभोग गर्न चाहन्छ, यो चाहिँ नि भगवान्ले हामीलाई जन्मिँदै दिएको चाहिँ नि एउटा योग्यता हो मान्छेलाई दिएको। त्यो योग्यताले नै यो पृथ्वी र समाजलाई चाहिँ नि भगवान पछिको दोस्रो दर्जामा प्राणीमा मान्छे नै पर्छौँ नि त।
प्रत्येक मानिससँग फरक फरक खालको क्षमता र यो क्षमता प्रत्येक मानिससँग फरक फरक खालको एउटा न एउटा कसैसँग क्षमता हुन्छ।
हो, क्षमता हुन्छ, कोही उत्कृष्ट हुन्छ, फरक हुन्छ, एउटा एउटा चिजमा उत्कृष्ट हुन्छ भने अर्को अर्को चिजमा उत्कृष्ट हुन्छ। भनिसकेपछि त्यहाँ साम्यवाद मान्छेमा लागू हुन सक्दैन।
तर हाम्रो संविधानले नै समाजवाद उन्मुख संविधान बनेको छ।
होइन, समाजवादसम्म भाषा ठिक छ। समाजवाद, अब समाजवाद भन्नाले चाहिँ कस्तो हो भन्नु होला भने साम्यवाद भनेको सबै राज्यले कन्ट्रोल गर्छ र खाना लाउन बस्न मान्छेलाई राज्यले दिन्छ, अनि मान्छेको परिश्रम र लगन चाहिँ नि राज्यले लगाए अनुसार गर्नुपर्छ, त्यो चाहिँ साम्यवाद भयो।
साम्यवाद चाहिँ
समाजवाद भनेको चाहिँ नि मान्छे स्वतन्त्र हुन्छ, एकदमै मेहनतीले अथाह प्राप्ति गर्न सक्छन्, त्यो प्राप्तिलाई राज्यले करको रूपमा लिन्छ, त्यो करको रूपमा लिएको आफूले आम्दानी गर्न नसक्नेहरूको लागि फेरि त्यसलाई चाहिँ सरकारको तर्फबाट लगानी गरिन्छ र सबैको अवस्थालाई बराबरी गर्न सकिन्छ भन्ने मैले बुझेको समाजवाद त्यो हो। बीपी कोइरालाको जुन चाहिँ नि थेमलाई चाहिँ मैले अध्ययन गरेको छु, त्यसमा समाजवाद भनेको नसक्नेलाई राज्यले लगानी गर्नुपर्छ, सक्नेसँग राज्यले करको रूपमा प्राप्त गर्नुपर्छ।
हामीले पढेको पनि
र आज कम्युनिस्ट राज्य चीन, राजतन्त्रवाला मुलुक जापान र
कोरिया, युएई,
युएई, अमेरिकी मुलुक, यो पुँजी उद्योग धन्दा व्यापार व्यवसाय यो सबै चिजमा एकमतमा अगाडि बढेका छन्। त्यो चाहे साम्यवादी मुलुक हुन्, चाहे प्रजातान्त्रिक मुलुक हुन्, चाहे राजतन्त्रवादी मुलुक हुन्।
भनेपछि यी सफल राष्ट्रको दृष्टान्त बोक्ने हो भनेदेखि यो देशमा अब नेपालकै सन्दर्भ जोडेर छलफल गर्दाखेरि चाहिँ फेरि पनि भने मैले व्यवस्था होइन कि व्यवस्थाको नेतृत्व गर्ने खराब भयो भनेदेखि चाहिँ मुलुक सकिन्छ, तर नेतृत्व गर्ने चाहिँ ठिक भयो भने जुन तन्त्र भए पनि मुलुक बन्छ।
अवश्य राजा महेन्द्रले मुलुकी ऐन ल्याउनु भयो
भनेपछि तपाईँ अब यसरी छलफल गरौँ कि अहिलेको नेतृत्व चाहिँ फटाइ गर्दा रहेछन्।
होइन। राजा एउटा तपाईँले राजतन्त्रमा, राजतन्त्र त एकदम नराम्रो भन्ने छ, राजा महेन्द्रकोले गरेको नेपालको विकास हो, उहाँले मुलुकी ऐन ल्याउनु भयो अनि जग्गाको हदबन्दी लगाइदिनु भयो हो।
वामपन्थीहरू पनि प्रशंसा गर्छन्। हो,
अनि साम्यवादी मुलुक चीनसँग सडक खोलिदिनु भयो, साम्यवादी मुलुक चीनलाई ल्याएर पोखराको सडक बनाउन लाउनु भयो, त्यसलाई ल्याएर के अरे बागलुङको सडक बनाउन लाउनु भयो, उसलाई ल्याएर चाहिँ नेपालमा अथाह चाहिँ नि औद्योगिक क्षेत्रहरू खोज्न लाउनु भयो। के उहाँ राजतन्त्रवादी भन्ने त हामीले? उहाँ सफल एउटा चाहिँ नि उहाँले तत्कालीन रूपमा आज हामीलाई जुन छिमेकीहरूको च्यालेन्ज छ, यो आज चाहिँ नि समावेशीका कुरा गरिरहेका छौँ, सिङ्गो समाजलाई मधेसमा पहाडीहरूको वर्चस्व समेत स्थापित गराउनु भयो भने पहाडमा मधेसीहरूको सम्म वर्चस्व स्थापित गरिदिएर एउटा समाजलाई चाहिँ नि समानतामा लैजानुभयो। उहाँको सोचलाई त मान्नु पऱ्यो नि त हामीले। भनेपछि त्यहाँ हो
तर एक थरी एकाङ्की मान्छेहरू सुन्न पनि तयार छैन। महेन्द्रको कमजोरी कहाँ कहाँ छ, कालापानीमा सेना लिएर राख्ने को हो भनेर त्यो तर्क गर्छन् एक थरी मान्छेहरू।
होइन, त्यो त उहाँहरूले आज हटाइदिए भइहाल्यो नि त।
फेरि
उहाँले चुच्चे नक्सा भनेर त 15 किलोमिटर पर त लानुभयो हो। अनि कालापानीमा भएको भारतीय सेना जहाँ बस्छ त्योभन्दा 12 किलोमिटर यता त्योभन्दा 12 किलोमिटर नेपालपट्टि अझै भने 15 उता 12 यता गरेपछि कति भयो? 15 12 27 किलोमिटर यता नेपाली सेना त गएको छैन। 66 अरबको वार्षिक हामीले खर्च गर्ने सेना त त्यहाँ छैन हाम्रो।
छैन।
अनि सशस्त्रको 12 जना कि 16 जनाको एउटा टुकटुके बेट त राखिदिएको छ बल्ल, त्यहाँ सरकार भनेकै त्यो छ हो।
त्यो ठाउँमा जानको लागि पारीको बाटो प्रयोग गर्नुपर्छ।
त्यो त अब एउटा सुनिल सर, तपाईँसँग मैले केही गर्नुपर्ने तत्कालीन अवस्थामा के कारणले तपाईँको त्यो काम मैले गर्न सकिनँ।
तपाईँ त पुगेको ठाउँ।
अब मेरो छोरोले वयस्क भइसक्यो, ठुलो भइसक्यो, मेरो बाउले यो चाहिँ सुनिलमाथि गल्ती गरे हो भने त अब उसले गर्नु पर्यो नि त, होइन? कालापानीको सेना महेन्द्रले राख्नुभयो, किन राखियो? अब त्यहाँ हामीले बुझ्दाखेरि के देखिन्छ भने चीनसँगको युद्धपछि भारतले सहयोग माग्यो, सेना बस्ने एउटा ठाउँ खोज्यो। नेपाललाई चाहिन्थ्यो के भने नुनदेखि तेलदेखि लिएर त 101% सामान हामी भारतको प्रयोग गर्थ्यौँ नेपाली जनतालाई, तँलाई त्यहाँ बस्न दिन्न भनेर त्यो नाकाबन्दी खेप्न सक्ने क्षमता थियो होला र त राजा महेन्द्र।
भनेपछि परिस्थितिको उपज।
उहाँले सोच्नुभयो होला, यो एउटा टुक्रो दिएर भारतलाई मैले सधैँ चाहिँ नि आफ्नो बनाउन सकेपछि सुख कसले पाए त? नेपालीले सुख पाउने वातावरण हो। उहाँले त्यो सोच्नुभयो होला, गर्नुभयो होला, त्यो मेरो अनुमान मात्रै हो, होइन?
खैर यो विषय आफ्नो ठाउँमा छ। अब तपाईँले देखेको यो राज्य संयन्त्र छ नि हाम्रो, तपाईँले नेतालाई नजिकबाट देख्नु भएको छ, कर्मचारी संयन्त्रलाई तपाईँले नजिकबाट देख्नु भएको छ। दुर्गा प्रसाईले भने जस्तो यो मुलुक सबै सेटिङमा चलेको छ, सबै तत्त होइन कि कहीँ केही पनि बाँकी छैन। सेटिङ बिना एक पाइला पनि अगाडि बढ्न नसक्ने अवस्थामा छौँ हामी।
एउटा कुरा सुनिलजी, होइन मैले बुझेर म तपाईँलाई साङ्केतिक रूपमा यसको जवाफ दिन्छु।
तपाईँले बुझेको हुनाले भन्नुपर्छ त तपाईँले आज।
साङ्केतिक रूपमा मलाई लाग्छ नेपालका दर्शकहरू पनि सारा नेपालीहरू अहिले धेरै बुझ्ने भइसक्नुभयो। संसद बस्यो, कति लामो संसद बस्यो, हामी कहाँ संसदको सङ्ख्या कति, तिनको प्रतिदिन भत्ता र राज्यले तिनीहरूलाई दिने कति, अनि यो समयमा सरकारले ल्याउनु पर्ने भने कानुनहरू कतिवटा बन्नुपर्ने। गएको संसद 6 महिनाको अवधिमा एउटा कानुन बन्यो रे नेपालमा, एउटा कानुन बन्यो हो, त्यो कानुनको मूल्य कति पर्यो हो कि एउटा कानुन बन्न पर्ने हो?
एउटा कानुन बन्यो, मिटर ब्याजीसँग सम्बन्धित कानुन बन्यो।
कति नालायक, कति के अरे एउटा त्यो कुनै मुलुकलाई दिन नसक्ने पराकाष्ठ हो।
बेइमानीको पराकाष्ठा भनौँ न, सिधा भनौँ न, बेइमानीको पराकाष्ठा।
अब रह्यो यहाँ यो किन बन्दैन भने यी कानुनहरू भन्नु होला भने कुनै पनि कानुन बन्दाखेरि राजनेता र राजनेतृत्वहरूले कुन फाइदा कुन ग्रुपबाट प्राप्त गर्ने, कति फाइदा प्राप्त गर्ने, बन्नलाई फाइदा दिनेहरूको चाहिँ नि त्यहाँ उपस्थिति नभएसम्मको कारणले संसदले कानुन बनाउन सकेन, सरकारले त्यहाँ चाहिँ नि के अरे संसदलाई प्रयोग गर्न सकेन।
लु भन्नुहोस् त। कानुन बन्दैखेरि भनेपछि कानुनमै सेटिङ हुन्छ यो मुलुकमा।
अफकोर्स अफकोर्स अफकोर्स, नत्र बन्दैन त, नत्र बन्दैन।
तपाईँ त बुझेको मान्छे, यो मुलुकको तत्त नेताहरूको तपाईँले पाइ पाइ छामेको मान्छे।
अनि छ महिना संसद चल्दाखेरि मिटर ब्याजीहरूले माइती घरमा चाहिँ नि विध्वंस मचाएपछि एउटा कानुन, अरू कानुन बन्नु परेन त।
देशभरबाट मिटर ब्याजी काठमाडौँ आएपछि सरकार तर्सिएर कानुन बनायो।
अब अरू कानुन किन बनेन त भन्नुहोस् त?
कानुन पनि दबावमा बनाउनु पर्छ यो मुलुकमा।
कानुन बनाउँदा मैले फाइदा के पाउने र नपाउने, फाइदा हुँदैन भने त्यो कानुन बन्दैन नेपालमा।
भनेपछि
अब यो अवस्थामा कसलाई दोष दिने?
दलका नेता, राजनीतिक दलका नेतृत्व कानुन बनाउन पनि आर्थिक लेनादेना र फाइदा बेफाइदाको हिसाब किताब गर्छन्।
कति बेइमानी।
होइन, यो चिज मैले बोल्नुभन्दा अब बुझ्नु, तपाईँ नै बुझ्नु किन एउटा मात्रै कानुन बन्यो 6 महिनामा, अनि त्यो मिटर ब्याजीहरूको त्यो संसदले खाएको भत्ता, सरकारले खाएको भत्ता, संसदले खाएका तलब, तिनलाई दिएको यो संसदीय विकास कोषको पैसा जोड्नुभयो भने त्यो मिटर ब्याजीको जम्मै मिटर ब्याजीको ऋण चाहिँ नि ला भनेर तिनीहरूलाई अब तिमीहरू आन्दोलन नगर यो जम्मै पैसा लैजाऊ भने भए पुग्थ्यो। यो मान्यहरूलाई त्यो तलब र भत्ता नदिकन गरे भए त्यस्तो कति महँगो होला त। अब यो हामी आशा गर्न सक्छौँ अब आर्थिक रूपमा हामी अगाडि बढ्न सक्छौँ भनेर। विकराल स्थिति रहेन। यो 50वटा कानुन एउटा चाहिँ सेसनमा बन्नुपर्छ। यो देशमा आज आवश्यकता त्यसरी छ। बल्ल चाहिँ नि अनि त्यो कानुन कस्तो बन्छ फेरि भन्नु होला भने कानुन बनेर काम गर्दैन, बनेर काम गर्दैन।
कानुन बनेर फेरि काम गर्दैन, कानुन बनेर फेरि काम गर्दैन।
त्यहाँ हो त्यो कानुनमा अब मुद्दा गर्नु पर्यो भने पहिला सुरुवात जिल्ला अदालतबाट हुन्छ।
हो,
जिल्ला अदालतले त्यहाँ के भन्छ भने वाको अर्थ यो लाग्छ भनेर फैसला गरिदिन्छ, अनि अर्को पक्ष पुनरावेदन जान्छ।
जान्छ, जान्छ, उच्चमा जान्छ।
हो, ए त्यहाँ त पछाडि त र पनि रहेछ नि, त्यो भएर जिल्ला अदालतले गरेको निर्णय त मिलेन, यो रले गर्दा त्यो खारेज भन्छ है।
हो,
अनि त्यसपछि सर्वोच्च जान्छ, सर्वोच्चले अनि वा र रमा चाहिँ के चाहिँ ठिक हो भनेर के आदेश दिन्छ, किन हेर्न भ्याइएन भनेर 12 वर्ष बिताइदिन्छ। यस्तो कानुनले काम गर्छ नेपालमा? 101% कानुन यस्ता छन्। हेर्नुहोस्, हामी 1% हामी पीडित भएपछि हामी जब अदालत जान्छौँ हामीले प्राप्त गर्न सक्दैनौँ, न्याय प्राप्त गर्न सक्दैनौँ।
101% कानुन यस्ता छन्, जनताको पक्षमा छैनन्।
हेर्नुहोस्,
तर एक बाकस बुझाए पछाडि चाहिँ न्याय पाइन्छ, त्यही भन्छन्।
त्यो पनि हल्ला पनि छ, यथार्थ पनि छ।
यथार्थ पनि छ।
अब यसमा चाहिँ एउटा कस्तो छ, बिचौलियाहरू कालाकोटमा पनि बिचौलियै बिचौलिया छन्, दौरा सुरुवालमा पनि बिचौलियै बिचौलिया छन्।
अनि तीभित्रका कर्मचारी पनि बिचौलिया छन्।
हेर्नुहोस्, अब के हो थाहा छैन,
न्यायालय प्रश्नै आयो नि, न्यायाधीश र वकिल सेटिङ गर्छन् न्याय दिनको लागि।
प्रश्न छ। हो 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 त
तपाईँ हामीले केही समय अगाडि मात्रै अडियो भिडियो सुने होइन? तपाईँहरू चाहिँ कसरी कमिसन माग्छन् नेता र कर्मचारीहरूले? कति प्रतिशत माग्छन्?
होइन। यो सुन्नुहोस्,
एउटा काम गर्दाखेरि एउटा तपाईँले पुल बनाउनु भयो, एउटा तपाईँले सडक बनाउनु भयो, तपाईँले एउटा भवन बनाउनु भयो भने पहिलो चरणमा कति प्रतिशत तपाईँले कमिसन दिनुपर्छ?
होइन, यो बारेमा मैले पहिल्यै बोलिसकेको छु। हेर्नुहोस्, यो नेपाल होइन प्रष्टसँग होइन, यो
आज अलिक प्रष्ट तरिकाले जनताले बुझ्ने गरी भनिदिनु पर्यो तपाईँले। अब चाहिँ नबुझाइकन धरै पाइएन।
होइन, यो चाहिँ कस्तो हो भन्नु होला भने नेपाललाई निर्माण उद्योगको बारेमा नेपाल कहिले पनि अगाडि जान सकेन। निर्माण उद्योगको बारेमा राजा महेन्द्रले नै गल्ती गर्नुभएको छ। उहाँले नेपालीहरूलाई निर्माण उद्योगी बनाउनलाई पहल गरेको देखिँदैन राजा महेन्द्रको पालामा पनि। उहाँले भारतीय ल्याएर त्रिभुवन राजपथ बनाउनु भयो, चाइनिजहरू ल्याएर पोखरा जाने पृथ्वी राजमार्ग चाहिँ बनाउनु भयो। निर्माण उद्योगको महत्त्व छ भन्ने उहाँले नै नबुझेको देखिन्छ। पछि बिस्तारै चाहिँ यो 5 रुपियाँको नोट चाहिँ टिकट टाँसेर व्यक्तिगत रूपमा नेपालीहरूबाट सानातिना काम गराउनु पर्ने कानुन उहाँको पालामा आएछ। आइसकेपछि 20-25 हजारको काम नेपाली त्यो बेलाको शब्दमा ठेकेदार भनौँ न, ठेकेदारहरूले लिइसकेपछि कर्मचारीहरू 100 रुपियाँको तलब खाने, अनि त्यो 25 हजारको काम लिनेले चाहिँ 5-10 हजार कमाउने भइसकेपछि यो ब्यालेन्स भएन छ, तिमीले कमाएकोबाट अलिकति त कर्मचारीलाई दिनु पर्यो नि भनेर राजा महेन्द्रबाट हुकुम भएको कारणले गर्दाखेरि चाहिँ पछि यो अलिखित कानुन जस्तो भयो, अहिले पनि छ।
अहिले पनि छ।
अहिलेसम्म हामी त्यसबाट मुक्त हुन सकेका छैनौँ सुनिल सर। यसमा कस्तो छ भने सम्झौता गर्दाकै अवस्थामा पनि अब यसमा चाहिँ यो हामी नेपालले ऋण लिन्छ नि विदेशबाट, अनि हाम्रो बार्गेनिङ क्षमता भयो भने नागढुङ्गाको सुरुङ बनाउनलाई 0.01%मा पनि ऋण पाछ, तर पोखराको अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउँदा चाहिँ हाम्रो बार्गेनिङ क्षमता नभएको कि त्यहाँ पनि सेटिङ भएको, त्यहाँ चाहिँ झन्डै 2% ब्याज तिर्नु परेको छ होइन।
हजुर,
अब यो कति र के भन्ने बारेमा चाहिँ नि लिने र दिनेहरूको बिचमा कसाकसी हुन्छ, त्यो कसाकसीले तय गर्छ। हेर्नुहोस् है, अब राजा महेन्द्रको पालामा त ठाडो 10% थियो रे। अब यो
हरेक बिलको भुक्तानीमा निर्माण व्यवसायीले अब अहिले चाहिँ, अब महेन्द्रको पालामा अहिले चाहिँ 5% तपाईँले त्यो कमिसन नदिएसम्म तपाईँहरूको भुक्तानी हुँदैन।
अहिले अब यो हामी निर्माण व्यवसायीको कुरा छोडिदिनु सुनिल सर, उपभोक्ता होइन एउटा उपभोग होइन,
अनि तपाईँलाई एउटा दृष्टान्त, तपाईँलाई मैले एउटा पात्र, प्रतिनिधि पात्रको रूपमा तपाईँसँग छलफल गरेको छु, म हरेक क्षेत्रसँग कुरा गर्छु।
सार्वजनिक खरिद ऐनले अहिले के दियो भने 1 करोडसम्मको काम उपभोक्ताहरूले गर्न पाउने भनेर। उपभोक्ताहरू भनेको को हुन् भन्नुहोला भने यही राजनीतिक दलका चाहिँ नि आसेपासेहरू। यहाँले मसँग भन्दा हामी त व्यवसायी नै भयौँ, हामी त दक्षिणकाली मन्दिरमा भाकल गरेर जुन बेला रेट्न पर्यो राजनेता र कर्मचारीहरू हामीलाई त्यति नै बेला रेट्छन् न होइन, मन्दिरमा भाकल गरेको बोका हौँ हामी उनीहरूको लागि, कुनै पनि समय उनीहरूले रेट्छन् हामीलाई।
दक्षिण कालीको मन्दिरमा भाका गरे अनुसार कुनै पनि समय रेटिन सक्नुपर्छ।
अब नरेटिनको लागि त बार्गेनिङै गर्ने हो र लगेर चढाउने नै हो हामी व्यवसायीले त। उपभोक्ता समिति भनेको त जनताको प्रतिनिधि कानुनको रूपले, र सरकारले त्यहाँ पैसा विकास निर्माणमा किन दिने उपभोक्ता समिति मार्फत भन्दा त्यहाँका उपभोक्ता उपभोक्ता मिलेर शारीरिक श्रम गरेर त्यो विकास निर्माण गरेर त्यो कुनै एउटा निर्माणको कार्य होस् भनेर अहिले त्यो कानुन बन्या हो नि त। तपाईँले एउटा चाहिँ बुझिदिनुहोस् न, तपाईँहरू अन्य मिडियालाई पनि म अनुरोध गर्छु, नेपालको कुनै उपभोक्ता समितिले कसैले 20 लाखको गर्ला, कसैले 50 लाखको गर्ला, कसैले 1 करोडको सम्म काम गर्ला, 1 रुपियाँ नेपाल सरकारको त्यो चेक काट्ने निकायमा नबुझाइकन मैले चाहिँ काम गरेको छु भनेर एउटा त्यो उपभोक्ता समिति सरकारी निकाय नै हो, जनताकै निकाय हो त्यो। हामी त व्यवसायी हौँ, एक्लै छौँ।
राइट,
उपभोक्ता भने त त्यो त राजनीतिक दलका मान्छेहरू हुन्छन् सबै, तिनीहरूले यो कमिसन नदिकन चेक प्राप्त गरेको कोही मान्छे छ भने एकचोटि तपाईँले मलाई भेटाइदिनुहोस्, म उहाँलाई फुलमाला लगाएर पुरस्कृत गर्थेँ। त्यो अवस्था छ नेपाल।
त्यस्तो अवस्था छ यो मुलुकमा।
हजुर,
अनि बन्छ त मुलुक यो?
बन्दैन अहिलेको अवस्थामा नेपाल बन्दैन। यो राजनीतिक दलहरूको बोल्ने कुरा र अनि रियलमा उनीहरूले भित्रबाट गर्ने एक्ट कम्प्लिटली फरक छ।
यो मुलुकको सेटिङमा राजनीतिक दल र कर्मचारी संयन्त्रको कति मिलोमतो हुन्छ? तपाईँ त नजिकबाट देखेको, नेताहरूलाई पनि देखेको, राजनीतिक नेतृत्वको तपाईँहरूले चाहिँ नसा नसा छामेको, कर्मचारी संयन्त्रको रियाल पनि तपाईँले देखेको हुनाले अब भन्नुहोस् कि
हेर्नुहोस्, अब यो होइन, यो कर्मचारी संयन्त्रको बारेमा मैले तपाईँसँग कुरा राख्नुपर्दा कर्मचारीहरू जो नेपाल सरकारमा लोकसेवा मार्फत प्रवेश गर्नुहुन्छ उहाँहरू उत्कृष्ट मान्छे नै जाने हो त्यहाँभित्र, पढाइमा अब्बल तेज नभइकन लोकसेवा पास भएर नेपाल सरकारको कर्मचारी संयन्त्रमा जाँदैन। तर यो राजनीतिले उहाँहरूलाई यस्तो बनाइदिएको हुन्छ कि प्रमोसन हुनलाई पनि
बुझाउनु पर्ने
होइन, अनेक चिज उहाँहरूको बिचमा चाहिँ सेटिङ हुनुपर्ने र अनि त्यहाँमाथि एउटाको टाउकोमा थिचेर अर्कोले क्रस गरेर अगाडि जानलाई पनि यो जुन चाहिँ नि मन्त्री हुन्छन्, प्रधानमन्त्री हुन्छन्, सरकार चलाउँछन्, ती दलहरूले ती कर्मचारीहरूलाई यति बाध्य बनाइदिएको छ कि उहाँहरूको पीडा बेग्लै छ।
मै भनिदिन्छु नि। तपाईँले भन्न खोजेको
तर त्यहाँ त्यो पछि गएर एकदमै सङ्लो र तीक्ष्ण व्यक्तिहरू लोकसेवा मार्फत छिर्छन्, तर त्यहाँबाट रिटायर हुने दिनमा साह्रै खराब भएर रिटायर हुन्छ। जस्तो एउटा तपाईँलाई मैले बताउँ, इन्जिनियरिङमा रसियाबाट टप गरेर आएको मान्छे सामान्य इन्जिनियरमा छिर्नुहुन्छ, उहाँ चाहिँ डिजी अथवा सचिव भएर बाहिर निस्किँदा इन्जिनियर जिरो, अख्तियारबाट कसरी बच्ने, यो के अरे अर्को कानुनबाट कसरी बच्ने, आर्थिक ऐनबाट कसरी बच्ने, त्यो कण्ठ बाट कसरी बच्ने, त्यो कण्ठ पारेर त्यो कण्ठ पारेर उहाँको हिजो इन्जिनियरिङ भन्दा पक्कै तीक्ष्ण वृद्धि, त्यो बाहिर निस्किँदा इन्जिनियरिङ चाहिँ अलमोस्ट जिरो जिरो भइसकेको हुन्छ।
कर्मचारी, यो मुलुकको कर्मचारी सम्पत्ति शुद्धिकरणबाट कसरी बस्ने, अकुत सम्पत्ति कमाएको त्यो फन्दाबाट कसरी जोगिने,
र चाहिँ नि यी चिजहरू उहाँहरूले कण्ठ पारेर रिटायर हुन्छ।
एउटा भ्रष्ट कर्मचारीको रूपमा बाहिरिन्छ।
उहाँहरूको अब सबैलाई यसरी त नभनौँ,
ओहो, तर प्रतिशत हेर्दा त धेरै माथि देखिन्छ आजभोलि त।
धेरै अब यसमा सङ्ख्या चाहिँ होइन, यसको होइन, यसको दोष पनि कर्मचारीहरूलाई भन्दा यो 46-47 सालपछिको दुईटा प्रधानमन्त्री मैले अघि नाम लिएँ, मनमोहन अधिकारी र कृष्णप्रसाद भट्टराई, उहाँहरू बाहेक अरू राजनेताहरूले यो स्वभावमा परिवर्तित भए उहाँहरू बाँच्ने हुनुभयो, उहाँहरू अनेक भ्रष्टाचारी निकायबाट चाहिँ नि जोगिने हुनुभयो, उहाँहरूसँग सँगसँगै डुबुल्की मार्नु भएन भनेदेखि उहाँहरूलाई थ्रेट छ, यस्तो परिस्थिति छ।
दिनमा दुईटा तिनवटा उपसचिव सहसचिव पक्राउ पर्छ, एउटा प्रशासकीय अधिकृत पक्राउ पर्छ। अनि कृष्ण प्रसाद भट्टराई, तपाईँहरूले पनि साथ दिनुहुन्छ ती कर्मचारीहरूलाई आफ्नो काम फत्ते गर्नको लागि ती कर्मचारीहरूलाई सहयोग, आर्थिक सहयोग, बढुवाको सहयोग, डिजी हुने सहयोग, उपसचिव हुने सहयोग, 8 जना प्रमुख हुने सहयोग चाहिँ तत्त व्यक्तिलाई खुवाउनको लागि आर्थिक सहयोग गर्ने चाहिँ तपाईँहरूले।
अब हामी भन्दाखेरि यस्तो छ, यसमा विभिन्न हेर्नुहोस्, यो हाम्रो हामी भने त मैले अघि भने नि, एकछिन एकछिन सुन्नु न, एकछिन सुनिल सर,
मैले निर्माण व्यवसायी भने एक आजको सेक्टर, आजको क्षेत्रमा तपाईँहरू, म अरू क्षेत्र पनि कुरा गर्छु।
म कसाई या म मासु पसल राख्छु, तपाईँ त्यहाँभित्रको जनावर हो। अब पालो कसको आइरहेको छ? अब तपाईँको पालो आयो, 10 दिन पछाडि, 10वटा पछाडि चाहिँ मेरो पालो आओस् भनेर तपाईँले ममाथि कुनै आफ्नो विशेष विशिष्ट बुद्धि लगाएर, अब हामी पनि मूर्ख त छौँ हेर्नुहोस्, एक दिन त हाम्रो पालो आउने नै हो। नेपालको निर्माण व्यवसाय 99% आज बैङ्कहरूको नोकर, कुलले काम गरेको भुक्तानी दिनु नसक्ने, कर्जा सूचना केन्द्रको कालो सूचीका मान्छे हौँ हामी। हामी कुनै व्यवसायी होइनौँ, हामी नेपाली व्यवसायी हुन सकेकै छैनौँ, होइन?
म त्यसमा पनि आउँछु है लामिछानेज्यू, फेरि व्यवसायप्रति पनि मेरो प्रश्न छ,
अब यो अवस्थामा सुन्नु न,
म त्यस पनि आउँछु। म त्यसभन्दा अगाडि चाहिँ अलिकति यो देशको मन्त्री, सचिव र कर्मचारीको नेताको अलिकति अपरेसन गरौँ न।
मैले दुबईमा गएर जापानिजको काम गरेँ, कसैलाई 1 रुपियाँ घुस खुवाउनु परेन।
हो,
कम्बोडियामा गएर जापानिजको काम गरेँ, 1 रुपियाँ घुस खुवाउनु परेन। मैले सिन्धुली बर्दिवास सडक, थापाथलीका पुल लगायत, इन्टरसेक्सन लगायत मैले 22-25वटा अन्य प्रोजेक्टहरू गरेँ, त्यहाँ त घुस खुवाउनु पर्दो रहेछ हेर्नुहोस्।
तर चाहिँ
तर मैले यो नेपाल सरकारको अघोषित कानुन जुन हल्ला अनुसार राजा महेन्द्रले स्थापित गरिदिएको, त्योभित्र म छिरिनँ भने त म त दक्षिणकालीमा चढाएको बोको हो। अब म त्यहाँ रेटिने कि बाँच्ने? मेरो ठाउँमा तपाईँ भए के गर्नुहुन्छ? तपाईँसँग मेरो प्रश्न।
भनेपछि त्यही कारणले 3 दिन अगाडि बनाएको बाटो 3 दिन पछाडि भत्किँदो रहेछ, होइन?
त्यो पनि एउटा कारण हो, त्यो मात्रै चाहिँ होइन। यो यसमा चाहिँ तपाईँहरूको तेस्रो आँखा भन्नुभएको छ नि, कति राम्रो स्लोगन तपाईँहरूकोमा, एकदमै मन पर्यो। तेस्रो आँखाहरूले चाहिँ के गरिदिनु पर्यो भन्नु होला भने, घर, यो पनि तपाईँको घर, एउटा फुस्ले छाउनी घर, फुस्ले छाएको नि घर हुन्छ नि, दुईवटा फरक हुन्छ नि त। तपाईँले निर्माण कार्य फुस्ले छाउनी घरको दिनुभएको रहेछ मलाई, अनि ठुलो हुरी आएर उडायो, त्यो स्वाभाविक होला। तेस्रो आँखाले चाहिँ कस्तो गर्छ भने, यो 15 दिन पहिला यो घर बनाएको थियो, यो उडायो भन्नुहुन्छ तपाईँहरूले, होइन?
हो।
अब फुसको घर त उड्छ उड्छ नि हुरी आएपछि। तपाईँले फुसको घरको ठेक्का दिनुभएको रहेछ अथवा कमसलै सडक बनाउनलाई ठेक्का दिनुभएको रहेछ भने त्यो भत्किन्छ,
तर मैले देखेको फेरि कागजमा चाहिँ पक्की घर देख्छु फेरि मैले, बन्दा फुस्रो बन्छ।
होइन? होइन, पक्की घर होइन, त्यो मैले यदा कदा यो मिडियाहरूबाट आएका समाचारहरू नेपालमा एकपटक ओट्टासिल भन्ने प्रविधिको पिच आयो लामो समय। अहिले त्यसलाई चाहिँ नि धन्यवाद दिनुपर्छ नेपाल सरकारका केही असल सडक विभागका इन्जिनियर साहबहरूले त्यो प्रविधि नै हामी प्रयोगै गर्दैनौँ। विशेष गरेर वर्ल्ड ब्याङ्कले त्यो प्रविधि व्यापक प्रयोग गर्यो, गर्न खोज्यो नेपालमा। पछि गएर अलकत्रा 1 स्क्वायर मिटरमा 1 लिटर छर्किने अनि ढुटो जस्तो चाहिँ नि यो बालुवा सल्लाह त्यहाँ माथिबाट टाँसिदिने र कालो पत्रे भयो भन्ने त्यस्ता किसिमका चाहिँ नि आयोजनाहरू भत्किनुमा मलाई लाग्छ
अलकत्रै खान्छ भन्छन् नि त,
अलकत्रा चाहिँ यसो भयो। यो अलकत्राको हकमा चाहिँ कस्तो छ भन्नु होला,
कसले खान्छन्? अनि यो अलकत्रा खाने चाहिँ को को हुन् भनिदिनुहोस् त, मैले सिम्बोलिक भन्न खोजेको।
होइन, अलकत्रै खाने भन्ने कुरा चाहिँ कस्तो भयो भन्नु होला भने अलकत्रा भनेको होइन होइन, हामी खाँदैनौँ।
तपाईँहरू कति खानुहुन्छ, कर्मचारीले कति खान्छन्, अनि नेता र मन्त्रीले कति खान्छन्?
हेर्नुहोस्, निर्माण व्यवसायीले खानै मिल्दैन अलकत्रा। यो चाहिँ सिम्बोलिक गाली होला तपाईँले जुन मलाई गर्नुभएको छ। अलकत्राको वास्तविक हकमा जाँदै अलकत्राको आफ्नो क्यारेक्टर हुन्छ, यो चिजहरू यति यति प्रतिशत भएको चिजलाई अलकत्रा भनिन्छ भन्ने हुन्छ। हाम्रो नेपालमा सेन्ट्रल ल्याब पनि छ, विभिन्न अन्य प्राइभेट ल्याबहरू पनि छन्, त्यहाँ लगेर त्यो परीक्षण गर्नुपर्छ। हेर्नुहोस्, नेपालमा चाहिँ व्यापक के भइदियो भने अलकत्राको क्वालिटी भारतबाट आउँछ, सिङ्गापुरबाट आउँछ, दुबईबाट आउँछ, इरानबाट आउँछ। हो, यो भन्सारमा अब नेपाली निर्माण कम्पनीहरूले अलकत्रा किन्दा कतिले आफैले एलसी खोलेर पनि किन्ने भए, कतिले बजारमा जे उपलब्ध छ त्यो लाने भए। त्यसले गर्दा यदा कदा अलकत्रामा चाहिँ तपाईँको त्यो तोकिएको क्वालिटीभन्दा कमसल अलकत्रा पनि हुन्छ। त्यो भन्सारमै रोकिनुपर्छ भन्छौँ हामी सारा निर्माण व्यवसायी र म निर्माण व्यवसायी महासङ्घको अध्यक्ष भएदेखि अहिलेसम्म पनि निर्माण व्यवसायी महासङ्घको भनाइ के हो भने नेपालमा चाहिँ कमसल अलकत्रा भित्रिन दिने अनि बजारमा नेपालमा बन्ने चिज होइन, बजारमा भएको चिज किनेर लाँदाखेरि अनि त्यो कमसल अलकत्रा परेछ भने सडक भत्किनु, त्यो दोष चाहिँ फेरि त्यसबाट निर्माण व्यवसाय बाँच्न पाउने भन्ने कुरो होइन।
होइन, त्यो दुबईको सडकको चाहिँ 50 वर्षको आयु हुने अनि यो नेपालको सडकको चाहिँ 50 दिनको आयु कसरी हुने त?
दुबईको सडकको बारेमा म तपाईँलाई बताउँ। दुबईको सडकमा होइन प्राय हरेक दुबईको सडकहरू विशेष गरेर हाइवेहरू 1 फिट M35 को RCC concrete गरिन्छ र त्यो माथि अनि 4 इन्चीको एस्फाल्ट गरिन्छ।
मैले यो पनि सिम्बोलिक सोध्दैछु है, यो पनि।
त्यसको लाइफ 50 वर्षै हो। हामी कहाँ बल्ल अहिले सडक विभागले धेरै प्रयास गरेर नेपालमा के थियो भन्नुहोला भने म मन्त्री भएँ या म मान्य भएँ, त्यो बिचरा सडकको डीलाई बजेट राखिदिएको छ उसकोमा 5 करोड पुरा डिभिजनमा पहिला पहिलाको घटना, अनि उसलाई कालो पत्रे चाहियो 70 किलोमिटर चाहियो कि चाहियो, म जितेको छु अब यहाँ कालो चाहिँ छर्किनु पर्यो होइन।
अनि हुन्छ।
त्यस्तो गलत काम ठेक्का लगाउनु हुँदैन। हामीले सुनिल सरलाई एउटा के भने एकचोटि म अध्यक्ष हुँदा विकास समिति र अर्थ समितिलाई मलेसिया र सिङ्गापुर अनि मलेसियाबाट हाइवेबाट सिङ्गापुर पुर्याएर मोहम्मद माथिरको राष्ट्रिय योजना आयोगको उपाध्यक्ष जस्तोलाई भेटाएको थिएँ। उहाँहरूको सडकको मापदण्ड मलाई लाग्छ एउटा चाइनिजहरूले जुन कोटेश्वरबाट कलङ्कीको सडक बनायो अनि जापानिजहरूले जुन कोटेश्वरबाट सूर्यविनायकसम्मको सडक बनायो, अब अहिले आर्मीले फास्ट्यागको सडक बनाउने जुन एउटा परिकल्पना गरेको छ र एउटा कस्टिङ गरिराखेको छ होइन, मलाई लाग्छ यी सडकहरू तपाईँले भनेको जस्तै सडकहरू बन्छन्।
बनाउँदैछ।
अब त्यसलाई आयु हुन्छ यहाँ त अब हो होइन होइन होइन, किनकि यहाँ चाहिँ नि थोरै बजेटमा धेरै काम गर्नुपर्ने बाध्यता छ।
यिनीहरूको निश्चित आयु हुन्छ। यो बानेश्वरको चोकमा जस्तो 50 दिनको आयु हुँदैन।
अचम्म छ तपाईँलाई
अहिले तपाईँ आउँदाखेरि त्यहाँ बाटोमा रङ्ग्याएको देख्नुभयो?
कुन ठाउँमा?
यो बाटोमा अलि रातो पोत्या छ नि,
हो हो हो, हेरेँ मैले, हेरेँ
म हिँड्दा हिँड्दै त्यो रातो सकिसक्यो, 3 करोड रुपियाँ सकियो अरे।
गइसक्यो होइन। त्यो
यो के गरेको? मैले दृष्टान्त राखेँ, मैले दृष्टान्त के बेमानीको दृष्टान्त मात्रै राखेको मैले, अनि पाता कस्नु पर्दैन।
गर्न नहुने काम गरेको, गर्न नहुने होइन। यहाँ त हेर्नुहोस् है, यहाँको काठमाडौँको भ्यालीको जुन ट्राफिक जाम छ नि, यसलाई यदि म यातायात मन्त्री हुने हो भने नेपालभरिका लाइसेन्स होल्डर, ड्राइभिङ लाइसेन्स होल्डरहरूलाई कम्तीमा पनि 7 दिनको यो उसले तालिम, गाडी चाहिँ नि चलाउँदाखेरि अर्को पक्षलाई कसरी चाहिँ नि दुःख नदिकन चलाउने भन्ने शिक्षा दिन सकियो भने 50% हाम्रो ट्राफिक जाम समस्या आफै स्वतः समाप्त हुन्छ।
अनि
अन्य मुलुकहरूमा तपाईँ बेलायत जानुहोस् न, काठमाडौँको जत्रा ठुला सडक बेलायतमा छैन, सहरभित्र
ट्राफिक पनि देखिँदैनन्,
ट्राफिक पनि आउँदै आउँदैन, त्यो त जम्मै सिस्टमले चाहिँ मोनिटरिङ गरेको हुन्छ।
हाम्रो जस्तो ट्राफिक देखिँदैन, सिस्टमै चलेको छ।
तर हरेक ड्राइभरमा के छ भने मैले एक सेकेन्डको लागि अर्कोलाई ओभरटेक गर्न खोजेँ भने म एक घन्टा जाममा जानु पर्नुपर्छ र सबैले मलाई चाहिँ थुक्छन् भन्ने भावना उनीहरूमा त्यो राखिदिन सकिएको छ। अब त्यो चिजमा बिचरा हाम्रो यहाँ हेर्नुहोस् ड्राइभरहरूलाई जुन एजुकेसन दिनुपर्ने हो त्यो एजुकेसन दिन सकिएको छैन। म त यहाँको ऊ अनुसार काठमाडौँ भ्यालीको चाहिँ नि ट्राफिक जाम गर्नलाई भौतिक पूर्वाधारमा त हामी जानु नै पर्छ, तर सँगसँगै लाइसेन्स लिएकाहरूलाई नेपाल सरकारले आफ्नै बजेटै मार्फत या चाहिँ नि थोरै फी लिएर भए पनि त्यो गाडी चलाउन मात्रै पास हुने होइन, उसको चाहिँ नि पब्लिक र यो बाटोसँग उसको जिम्मेवारी के के हो भन्ने बारेमा विशेष शिक्षा दिन सकियो भने, त्यो दिन सकियो भने आजको ट्राफिक जामको 50% समस्या कम हुन्छ जस्तो लाग्छ।
त्यो पनि पास गराउनु पर्छ, त्यो पनि त्यो सहित पास गराउनु पर्यो। अब फेरि तपाईँलाई मैले मूल राजनीतिमै तान्न खोजेँ, तपाईँलाई प्रतिनिधि पात्रको रूपमा मैले छलफल गर्दैछु, मुलुकको व्यथिति।
हजुर,
दुर्गा प्रसाईले के भन्छन् भन्दा अहिले पनि मैले भने तत्त 20-25 जना व्यक्ति पात्रले मुलुक चलाइरहेछन्, उनीहरूको हातमा यो मुलुकको अर्थतन्त्र छ, कतिले बाहिर लगिसके कतिले यहीँ राखिरहेका छन् र त्यसमा चाहिँ नेता त मूल छँदैछन्, कर्मचारी छँदैछन् र सीमित बिचौलिया व्यापारी र मारवाडी, सीमित मारवाडीले मुलुकको अर्थतन्त्र कब्जामा राखेका छन्। यो बैङ्कको लोन पनि 80% तिनीहरूले खाएका छन्, तिमीले पाएको छैनौ। ब्याज उनीहरूकै सेटिङ अनुसार बढाउने र घटाउने हुन्छ। वित्तीय संस्था उनीहरूको कब्जामा छ, घर जग्गा उनीहरूको कब्जामा छ, सेयर उनीहरूको कब्जामा छ। त्यसकारण कुनै पनि समय मुलुक सकिन्छ। अब व्यवस्था फ्याल्नु पर्यो भने
होइन, उहाँको भनाइ के अरे आधारहीन छैन, उहाँको भनाइमा आधारहरू प्रशस्त छन्। तर एउटा ठ्याक्कै फेरि उहाँले भने जस्तै चाहिँ के होइन भन्नुहोला भने नेपालको रुपियाँ जुन नेपाल सरकारले छाप्छ, त्यो नेपाल सरकारले छाप्ने रुपियाँ यस्तो रुपियाँ हो रक्सोलभन्दा पर चल्दैन है। अर्को देशमा पैसा जानको लागि हार्ड करेन्सी चाहियो। भारतमा आइसी नै चल्छ, नेपाली पैसा रक्सोलसम्म मात्रै चल्छ। अरू मुलुकमा जानको लागि डलर लगायत अन्य हार्ड करेन्सीहरू चाहियो। अब उहाँले भनेको ठ्याक्कै कुरा चाहिँ के हो भन्नुहोला भने होइन, यसो छ, यो चाहिँ नि जति रिमिट्यान्स नेपाल भित्रिनु पर्थ्यो त्यो उता होल्ड गरिएको छ।
कसरी नेपालीको पैसा विदेशमा पुग्यो त्यसो भएदेखि?
नेपाली पैसा चाहिँ नेपालमै छ, हेर्नुहोस्, त्यो त बाहिर त्यो लानै मिल्दैन, लगे पनि चल्दैन, त्यो जस्ट अ पेपर।
ए नेपाली पैसा चाहिँ नेपालमै छ,
नेपाली पैसा भनेको कागज हो होइन, त्यो कागज लगेर उहाँले त्यो नबुझ्या हो कि के हो।
विश्वभरि मान्यता छैन।
अब तर कस्तो भइदियो भने नेपालमा 2200 अरब चाहिँ नि रेमिट्यान्स आउँथ्यो होला, त्यहाँ त्यो रेमिट्यान्स जुन शक्तिसँग त्यो उता रेमिट्यान्स होल्ड गर्न सक्ने तिनका परिवारलाई यताबाट नेपाली पैसा घर घरमा पठाइदिने त्यो चाहिँ छ। र अर्को भइदियो के भने आज नेपाल आज
त्यो शक्ति केन्द्रले यहाँको पैसा लगेको होइन कि उहीँको रेमिट्यान्स होल्ड गरेको र त्यो तर यहाँको पैसा पनि त डलर मार्फत कन्भर्ट गरेर लगिरहेछन् भन्छन् एक थरी मान्छेले, हुन्डी मार्फत लगिरहेछन्।
ओ यहाँको पैसा त जानै सक्दैन नि, यो पैसा गएर के हुन्छ? अब यो ब्ल्याक होइन, ब्ल्याकमा डलरहरू किनबेच होला, त्यो भनेको त्यो भनौँ न खरबौँ खरब चाहिँ पैसा लान, त्यो डलर यहाँ किनेर लान भनेको त्यति सजिलो छैन।
रियलमा कति हुन्छ
सबभन्दा च्यालेन्ज चाहिँ यो वाच गर्नुपर्ने ठाउँ चाहिँ कहाँ हो भने जति रिमिट्यान्स यहाँ नेपालमा भित्रिन्थ्यो त्यसमा चाहिँ अब यी सारा मान्छेहरू जसले बाहिर पैसा चलाउन खोजिरहेका छन् नि, उनीहरूको मान्छे त्यहाँ दुबईमा होला, कतारमा होला, जुन जुन देशबाट नेपालमा चाहिँ नि पैसा आउँथ्यो त्यहाँभित्र चाहिँ नि बसेर त्यसलाई त्यतै होल्ड, उनका परिवारलाई यहाँ नेपाली पैसा घर पुर्याएर यसरी चाहिँ नि पैसा विदेशिएको हुनसक्छ।
भन्नुहोस् त?
अर्को चाहिँ नि अब डलर ठमेल जस्तो ठाउँमा डलरमै कारोबार पनि हुन्छ, त्यस्तो एकदमै कम छ। टुरिज्म हाम्रो धेरै लामो समयदेखि माथि जान सकेका छैन होइन, त्यो डलर ल्याएर यहाँ दिने भनेको टुरिज्मले नै हो। अर्को चाहिँ नि डलर आउने भनेको हामीले चाहिँ नि सरकारले लिएको ऋण हो होइन। अब त्यो ऋण भने फेरि नेपालमा भुक्तानी हुँदा नेपाली पैसामै भुक्तानी हुन्छ भनिसकेपछि त्यो अर्को च्यानलमा त जान सक्ने अवस्था नै छैन। त्यो ठ्याक्कै 101% उहाँले भनेको कुरामा म सहमत छैन। अर्को सहमत चाहिँ कहाँ छु भन्नु होला भने नेपाली पैसा भनेको नेपाल सरकारलाई पनि के हो भने नेपालमा जति पैसा छ त्यो पैसालाई वर्षमा एकपटक त्यो रन गर्यो, तपाईँको खल्तीमा मेरो खल्तीमा हुँदै एक साइकल गर्यो भने राज्यले कति पैसा प्राप्त गर्छ झन्डै झन्डै भन्नु होला भने VAT 13%, आयकर 1.5%, अनि अन्तशुल्क यताउति गर्दा 17-18% वान साइकलमा राज्यमा ट्याक्सको रूपमा जान्छ होइन। अब त्यो पैसालाई पाँचचोटि रन गरिदिनु पायो भने 18 पञ्चे 80% राज्यको कमाइ त एकदमै ठुलो हुन्थ्यो नि त त्यो बेलामा त। तर यहाँनिर के हो भने हाम्रै कानुनले के गरिदिएछ भने स्रोत खोज्छ
खोज्छ।
हो, तपाईँको स्रोत देखाउन सक्ने हुनुभयो त्यो पैसा रन हुने भयो, स्रोत देखाउन नसकिने ठाउँमा पैसा गयो। अब तपाईँ अनुमान गर्नुहोस् आफ्नै,
एउटा ठेक्का पुरा गरेको छैन, प्राडो चढेर हिँड्छ, अनि त्यसले कसरी स्रोत देखाउन सक्छ त? मान्छेको प्रश्न, आम मानिसको बुझाइ।
होइन होइन त्यो चाहिँ होइन होइन, तपाईँले एउटा के हेरिदिनुहोस् भने
म दृष्टान्त राखेको मात्रै। एउटा प्रोजेक्ट ठेक्का सकेको छैन, प्राडो चढेर हिँड्छ, काठमाडौँमा एक रोपनी घर बनाइहाल्छ, कहाँ हो स्रोत?
त्यस्तो होइन, त्यो त स्रोत राज्यले खोज्नु पर्यो एक, दुई। अब तपाईँले एउटा पुल बनाउने निर्माण व्यवसायीले प्राडो चढ्यो भनेर भन्नुहुन्छ भने होइन, अब बनाउनु छ बझाङमा पुल, बिचरा के साइकल चढेर जाओस् सम्भव छ, अनि मारुति कार चढेर जाओस्, बझाङ मारुति कार पुग्छ।
मैले दृष्टान्त राखेको, आम मानिसको बुझाइ।
तपाईँको प्रश्न पनि यो अलि पूर्वाग्रही भयो कि क्या हो?
तर त्यसलाई यो प्रश्नलाई म पुष्टि गर्ने अरू पनि छ मसँग।
र त्यो व्यवसायीले हो, प्लिज प्लिज तपाईँहरू होइन, यो निर्माण व्यवसायीहरू 100% हामी क्लिन छौँ हामीले भन्नै मिल्दैन, किनकि हामी यो नेपाली समाज, यही राजनीतिक वृत्त, यही कर्मचारीभित्र, यही चाहिँ नि समाजबाट आएको भित्र हो। त्यो प्रश्न
मैले कहाँनिर प्रश्न गर्न खोजेको भन्दाखेरि केही अमुक नेताहरूसँग जोडिएका निर्माण व्यवसायीको अमुक नेताहरूसँग जोडिएका यो नेता अमुक नभनौँ, यो मुलुकको नेता र कर्मचारी, न्यायाधीश र पुलिसहरूसँग जोडिएका व्यवसायीको चाहिँ हिसाब किताब छैन, बदनाम छ पात्र, कहीँ काम गरेको छैन।
यस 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 होइन, त्यो होइन हो, अफकोर्स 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 होइन। अब त्यो त्यस हो, त्यो होइन होइन, सुन्नु न, त्यहाँ पनि त स्रोत, त्यहाँ होइन, त्यहाँ पनि स्रोत त होइन
मैले जयराम लामिछानेको हैसियतमा भन्न उहाँ तपाईँलाई मैले अर्को व्यक्ति अथवा शर्मा एन्ड कम्पनी अथवा अर्कोलाई भन्न खोजेको होइन कि हो।
हो, होइन नि, होइन, त्यहाँ पनि स्रोत त खोजिनु पर्यो, मेरो पनि स्रोत खोजिनुपर्छ।
अनि
मैले एकचोटि सम्माननीय प्रधानमन्त्री बाबुराम भट्टराई प्रधानमन्त्री हुनुभयो, अर्थमन्त्री भएर, म निर्माण व्यवसाय महासङ्घको अध्यक्ष थिएँ। उहाँले मलाई के भन्नुभयो भने, बेलुका हामी सबै उद्योगी व्यवसायलाई बालुवाटारमै उहाँले एउटा सामान्य डिनर पनि राखेर बोलाउनु भयो। उहाँको अनुरोध के थियो भने, तपाईँहरूले इमान्दार भएर कर तिर्दिनु पर्यो। सुनिल, यो तपाईँले अहिलेसम्म उठाएको यो बाबुराम भट्टराई र मेरो बिचमा भएको वार्तालाप राखेँ भने तपाईँको अहिले सोध्नुभएको धेरै प्रश्नको जवाफ त्यहाँभित्र छ।
तपाईँहरूले इमान्दार भएर ल जवाफ दिनुहोस् त, भन्नुहोस् त।
देशको सम्माननीय प्रधानमन्त्रीज्यूले सोध्नुभयो, सारा उद्योगी व्यवसायी चेम्बर अफ कमर्स CNI, हामी चाहिँ 40-50 जना, उहाँहरू फ्रन्ट रोमा हुनुहुन्थ्यो, म निर्माण व्यवसाय अलि म ढिला पनि पुगेँ, म पछिल्लो रोमा। उहाँसँग गरेको एउटा देशको कार्यकारी प्रमुखसँग मैले गरेको प्रश्न तपाईँलाई राखिदिन्छु, मलाई लाग्छ यसले अहिलेसम्म तपाईँले उठान गरेका सबै प्रश्नको जवाफ दिन्छ। त्यो के थियो भने, सबै व्यवसायीलाई उहाँले, म अर्थमन्त्री भएर प्रधानमन्त्री भएको छु, कर कसले कति तिर्छ कसले कति तिर्दैन त्यो मलाई अर्थमन्त्री भन्दा धेरै चिज थाहा भइसक्यो। अब व्यवसायीहरूबाट पूर्ण रूपमा मैले नेपालमा करको अपेक्षा गरेको छु, तपाईँहरूले सहयोग गर्नु पर्यो भनेपछि सबै साथीहरूले हामी सहयोग गर्छौँ, हामी कर तिर्छौँ भन्नुभयो। प्रधानमन्त्रीमाथि प्रश्न उठेन। अनि मैले एउटा प्रश्न उठाएँ, सम्माननीय प्रधानमन्त्रीज्यू, अहिले भ्याट लागू छ, मैले ठेक्का सम्झौता गर्ने बित्तिकै नेपाल सरकारको कर्मचारीलाई 1% दिनुपर्छ, मैले हरेक बिलबाट 5% दिनुपर्छ। मेरो कम्पनीको कुरा गर्दैछु है,
हरेक बिलबाट 5% कर्मचारीलाई दिनुपर्छ,
मैले बाबुराम भट्टराईसँग गरेको संवाद भन्दैछु होइन, त्यो नदिकन मेरो बिल बन्दैन।
त्यो कर्मचारीलाई कमिसन दिनुपर्छ।
अनि म कर तिर्न जाँदाखेरि कर कार्यालयमा पनि झन्डै झन्डै 1% जान्छ। अनि महालेखा परीक्षक कार्यालयले लेखा परीक्षण गरेको भनेर बेरुजु अर्को 2% निकालिदिन्छ। तपाईँहरूले जनयुद्ध गर्नुभएको थियो नि, जनयुद्धको बेलामा तपाईँहरूले हामीसँग 3% माग्नुहुन्थ्यो है, उहाँलाई सोधेँ मैले, 3% माग्नुहुन्थ्यो, जोड्दै जानुहोस् भने। त्यो अहिले चाहिँ तपाईँहरूको माओवादी जनयुद्ध नभए भनेर तपाईँहरूले यस्तो जमात बनाइदिनु भएको छ, त्यो स्थानीय रूपमै हामीले 1-2% त्यहाँ खर्च नगरिकन हाम्रो चाहिँ नि हामी त्यहाँ काम गर्न जान सक्दैनौँ, भैँसी गोठालाले हाम्रा यन्त्र उपकरण आगो लगाइदिन्छ, तपाईँहरूले सिकाएको छ। यो 14%को भ्याट बिल मैले कहाँबाट ल्याउने? त्यो कानुन बनाइदिनुहोस्, म 100% कर तिर्छु। यो कानुन भएन भनेदेखि मैले कहाँबाट गर्ने? तपाईँ देशको कार्यकारी प्रमुख, यो मैले समस्या भोगिरहेको, तपाईँले समाधान गरिदिनुहोस्, हामी कर 100% तिर्न सक्छौँ।
तिर्छौँ।
सुनिलजी, आज पनि त्यो छ, हिजो पनि त्यो थियो। मैले देशको कार्यकारी प्रमुख आदरणीय बाबुराम भट्टराईसँग गरेको संवाद हो यो। लामिछानेजीले साह्रै मार्मिक प्रश्न उठाउनुभयो, यसलाई हामी सरकारको रूपमा सम्बोधन गर्नुपर्छ, गर्छु भन्नुभएको थियो, आजसम्म भएको छैन। यही हो।
पार्टी नै त्यसरी चलेको छ, कसरी सम्भव छ त? नि नेताहरू त्यसरी चलेका छन्, सम्भव छ?
अब यथार्थ मैले तपाईँसँग होइन, मैले सम्मान्य देशको कार्यकारी प्रमुखलाई राखेको थिएँ यसरी,
अनि यो आम मान्छे बुझ्नुपर्ने कुरा हो यो।
यथार्थ त त्यही हो। अब सबै तपाईँको सम्पूर्ण प्रश्नको जवाफ पाउनुभयो कि पाउनु भएन?
भनेपछि मुलुक कुन अवस्थामा छ आम मानिसले बुझे।
अब अनि उहाँलाई अर्को कुरा राखेँ, अब एउटा काम गर्नुहोस्, यो तपाईँलाई गाह्रो होला।
ल भन्नुहोस् त।
मैले आयकरको तपाईँहरूको कानुनले के भन्छ भने, मैले 1 लाख कमाएँ भने 25,000 रुपियाँ सरकारलाई तिर्नुपर्छ हो, अर्थमन्त्री के अरे प्रधानमन्त्रीज्यू हो। मैले चाहिँ आजसम्म अब यो हिसाब किताब त मिलाउनै सक्दिनँ, मैले 14% मेरो चाहिँ नि लेख्नै नमिल्ने ठाउँमा खर्च छ। त्यो तपाईँले खोजे जस्तो हिसाब किताब मैले दिन सक्ने मेरो त ठाउँ रहेन, होइन, मिल्दै मिल्दैन।
जहाँ हिसाब किताब राख्नै मिल्दैन।
अब एउटा हिसाब मैले तपाईँलाई सिकाउँछु। जयराम लामिछानेले 25 लाख आयकर बुझारेछ भने जयराम लामिछानेको 75 लाखको सम्पत्ति हुनु पर्यो। जयराम लामिछानेले आजसम्म 25 करोड रुपियाँ चाहिँ नि के अरे आयकर नेपाल सरकारलाई बुझारेछ भने जयराम लामिछानेको 75 करोडको सम्पत्ति हुनु पर्यो। हो। त्यसो हो भने मैले आजसम्म जति करोडको चाहिँ नि आयकर तिरेको छु नेपाल सरकारलाई, त्यसको चाहिँ नि 3 गुणा सम्पत्ति मेरो रहन्छ भने सरकारले दिएर पुर्याइदिनु पर्यो। त्योभन्दा बढी रहेछ भने जफत गरिदिनुहोस्, हिसाब किताब मिलिगयो नि।
प्रधानमन्त्रीको जवाब के आयो त्यसपछि?
मार्मिक कुरा प्रश्न उठाउनु भयो, समाधान हामीले दिनुपर्छ, उहाँको जवाफ यही थियो।
त्यो त कूटनीतिक जवाफ आएछ।
अब तपाईँ नै भन्नुहोस् सुनिल सर, मैले 100 कमाउँदा 25 राज्यलाई तिर्नुपर्छ आयकर, 75 मेरो 25 राज्यको होइन र कानुनले, अनि एक राज्यको 3 मेरो होइन त। म आज तपाईँसँग च्यालेन्ज गर्दैछु र तपाईँले निर्माण व्यवसाय अन्य व्यवसायहरूलाई पनि च्यालेन्ज गरेर प्रश्न राख्नुहोस्। तेरो पैतृक सम्पत्ति छुट्टिया, तैँले व्यवसाय गर्न थालेछिन्, राज्यमा तिरेको 1 हो भने 3 तेरो हुन्छ, त्योभन्दा बढी भने जफत गर्नुपर्छ भनेर एउटा अभियान चलाउनु यार, म त तयार छु। पुगेन भने चाहिँ सरकारले दिनु पर्यो। सरकारी संयन्त्रले मसँग घुस्काएर मलाई कङ्गाल बनायो।
निर्माण व्यवसायबाट सुरु गरौँ र अरू अरू क्षेत्रमा पनि प्रवेश गरौँ।
गरौँ गरौँ गरौँ, छ नि फर्मुला त छ नि त यार।
फेरि भनिदिनुहोस् त एकचोटि राज्य आम मानिसहरूलाई
राज्य 100 कमाउँदाखेरि 25 राज्यलाई आयकर तिर्नुपर्छ।
पर्छ।
जसले 25 राज्यलाई तिर्या छ भने उसको सम्पत्ति 75 हो, 100%मा गयौँ भने हो, होइन? यो आधारमा व्यवसायीले मुलुक लुटेको रहेछ कि मुलुकले व्यवसायी लुटेको रहेछ भनेर एउटा फर्मुला क्रिएट गर्न सकिन्छ र जसले 25 तिरेर 77 सम्पत्ति जोड्या रहेछ भने 2 जफत गरौँ, 25 तिरेर 200 कमाएको रहेछ भने 125 जफत गरौँ त्यसको। अनि 25 चाहिँ राज्यलाई तिरेको छ, सम्पत्ति चाहिँ शून्य छ भने त्यसलाई त राज्यले 75 त दिनु पर्यो होला नि त।
हो, यसमा चाहिँ 75% चाहिँ तयार हुन्छन्, तर यसमा चाहिँ 25% ती पात्रहरू चाहिँ तयार हुँदैनन्।
हो, हामी जस्ता नेपाल आमा
समस्या यहाँनिर छ। जसले मुलुकलाई भन्छन् नि व्यक्ति पात्रहरूले 25 जनाले चाहिँ मुलुक चलाइरहेछन् भन्छन् नि, ती 25 जनाले तपाईँको यो अभियानलाई सार्थक हुन दिँदैनन्।
हो यो अभियानलाई नेपाल सरकारसँग एउटा चाहिँ राखौँ, अर्थ मन्त्रालयका साथीसँग
हो, तपाईँ एकदमै सान्दर्भिक कुरा उठाउनु गर्नुभयो, तर ती 25% जो पात्रहरू छन् नि तिनीहरूले सम्भव हुन दिँदैनन्।
होइन राखौँ। त्यसो होइन भने बेमान हुन्। म त के भन्छु, राज्यले त्यो मेरो पैतृक सम्पत्ति हटाइदिनुहोस् होइन, अनि
मैले भने त 75% तयार हुन सक्छन् यो अभियानमा।
के अरे 25 राज्यको 75 मेरो त हो नि, राज्यको कानुनले त्यही भन्छ भने मलाई त त्यति देखाइदियो भने मेरो त 10 गुणा जति सम्पत्ति बढ्छ सुनिल,
हो, 10 गुणा।
10 गुणा अहिले जे छ त्योभन्दा 10 गुणा बढ्छ। हामी कति राज्यबाट शोषित हौँला। अब यो तपाईँलाई एउटा अनुमान गर्नलाई मैले एउटा क्लु दिएको तपाईँलाई। मैले जति आयकर तिरेको छु त्यसको 3 गुणा मेरो सम्पत्ति भइदिनु भने आज म मेरो जे सम्पत्ति छ त्यसको 10 गुणा मेरो सम्पत्ति हुन्छ। हामी कति पीडामा छौँ राज्यमा इमान्दारीका साथ व्यवसाय गर्नेहरू।
इमान्दारका साथ व्यवसाय गर्नेहरू, यो शब्द इमान्दारका साथ व्यवसाय गर्नेहरू, तर यहाँ इमान्दार साथ व्यवसाय नगर्नेहरूको बाहुबली छ।
अब व्यवसाय गर्न सक्छौँ। अब हो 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 होइन, सम्माननीय प्रधानमन्त्री जसले अर्थमन्त्री चलाउनु भयो उहाँलाई दिएको फर्मुला कति वर्ष भयो उहाँ प्रधानमन्त्री हुनुभएको मैले
जसले नेपालको अर्थतन्त्र बुझ्छ भनेर बाबुराम भट्टराईलाई हामी बुझ्छौँ।
हो होइन गर्नु, अर्थमन्त्री हुँदा उहाँ सफल पनि हुनुहुन्थ्यो, हामीले नै आश गरेका थियौँ।
हो, हामीले प्रशंसा पनि गऱ्यौँ।
अनि त्यो त तुरुन्तै एउटा आयोग बनाएर सबले ल तेरो सम्पत्ति कति, अहिले त मालपोतमा जानुभयो भने क्लिक गर्ने बित्तिकै चाहिँ नि जग्गा जमिनका सारा आइहाल्छ, बैङ्क सबै समाउने, उद्योग व्यवसायको चाहिँ नि के अरे भ्यालुएसन सबै गराइदिउँ, निस्किहाल्छ नि।
विवरण आइहाल्छ। कि नोटबन्दी गर्ने?
एकचोटि त्यो पनि जरुरी छ। नोटबन्दी होइन, पुराना नोट खारेज गरेर नयाँ नोट एकचोटि ल्याउनु नेपालमा जरुरी हुँदैन।
500 र 1000को नोटबन्दी गर्ने हो कि?
हाम्रो नोटको भ्यालु लाजमर्दो छ। अब तपाईँ साग किन्न जाँदा डोकामा साग लिएर, प्लास्टिकको झोलामा साग लिएर जाने, 1000 रुपियाँ लिएर जाँदा तपाईँको साग किन्दाखेरि सिधिन्छ आजको महँगीमा, साग किन्दा सकिन्छ हो। अनि त्यो 100को नोट बोकेर डोकोमा नोट लिएर जानु पर्यो, फेरि हाम्रो IT यति चाहिँ नि मजबुत र हामी इन्डिपेन्डेन्ट छैन। हेर्नुहोस्, हामीले जुन अहिले प्लास्टिक कार्डहरू चलाइरहेका छौँ त्यो लेभलमा हामी त्यो लेभलमा छैनौँ भने 1000को नोट भनेको अब हजुरको $7, जब $7 अर्को नयाँ निकाल्नु पऱ्यो।
त्यो सुरक्षित छैन भन्ने कुरा त भनेपछि पुराना नोट खारेज गर्ने, नयाँ निकाल्नु पर्यो।
र अनि गऱ्यो भने मलाई लाग्छ राष्ट्र ब्याङ्कले 200-400 अरब चाहिँ नि मान्छेले ल्याउन सक्दैनन् होला ब्याङ्कमा डिपोजिट गर्नलाई समय दिएर।
त्यसो भने पनि स्रोत आउँछ।
त्यो इन्डियाले जुन गरेको थियो नि 200-400-500 हजार अरबको चाहिँ नि अरबै आउँदैन होला, नेपालमा आउँदैन होला, किनकि हाम्रो नि पैसा बाहिर गएकै छैन।
200-400 500 हजार अर्ब पैसा चाहिँ नेपालमा आउँदैन,
हेर्नुहोस्, अब कहाँ रक्सोलभन्दा पारी चल्दैन, रक्सोलमा 60 नै हो नि, म्याक्सिमम् 60 नै हो नि।
यी भित्र छ। भनेपछि नेपालको पैसा यी भित्रै डम्पिङ छ।
भित्रै भित्रै नेपाली पैसा नेपालभित्रै छ, बाहिर जाँदै जाँदैन, यसो कामै छैन।
नेपाली पैसा, नेपालको रुपियाँ नेपालभित्रै डम्पिङ छ। कति छ, कति आउन सक्दैन अन्दाजी?
यस अफकोर्स हो, मेरो विचारले बढी मेरो विचारले 1000 अरबको हाराहारीमा चाहिँ नआउन सक्छ।
2-4 हजार करोड बढी। कति सजिलो उपाय रहेछ,
एकचोटि अब तर त्यो गर्दा राष्ट्र ब्याङ्कलाई आर्थिक भार चाहिँ आउँछ, नयाँ नोट त फेरि बजारलाई चाहिँदो छाप्नु पर्यो।
छाप्नु पर्यो।
अब त्यसमा सरकार राष्ट्र ब्याङ्क सबै तयार भयो।
देशै डुब्न लागिसक्यो यहाँ, अब के गर्ने?
अब तर त्यो गर्नको लागि सुन्नु न, यदि मैले दुई नम्बरी गरिरहेको छु, तपाईँ कार्यकारी हो भने तपाईँले यो काम गर्नुहुन्न
देश त जोगाउनु पर्यो नि। अनि तर त्यो त्यही छ समस्या आजको दिनमा।
हो त?
ठ्याक्कै समस्या आजको दिनमा यही नै हो।
हो। अब त्यो तपाईँ
त्यो कार्यकारीको नजिकमा जो दुई नम्बरी छ नि त्यसले गर्न दिँदैन।
जसले डम्पिङ गरिरहेको छ उसैले चाहिँ कानुन बनाइरहेको हो कि नेपालको? उसैले कानुन बनाउन नदिइरहेको हो कि नेपालको?
त्यही छ आम मानिसमा भाष्य, हामी त्यो पनि बुझ्दैछौँ।
हामीले त त्यता त त्यो हो, त्यता पो जानु पर्यो त, होइन र?
भनेपछि यावत जति खालका समस्या देखिएका छन् यी दुई चारवटा प्रयास गर्यो भने मुलुकको समस्या हल हुन्छ।
अब होइन, समस्या त हल नहोला, धेरै चिज गर्नु छ हेर्नुहोस् होइन।
तर इच्छा शक्ति हुनु पर्यो, तर प्रारम्भ हुन्छ।
अब एउटा कस्तो छ भन्नु होला भने अब डरलाग्दो स्थिति चाहिँ नेपालको, अब वैदेशिक रोजगारीमा गएका नेपालीहरूले आफ्ना च्यानल मार्फत नेपालमा 1600-1700 अरब जुन पैसा पठाइदिएका छन् नेपालमा, हाम्रो हार्ड करेन्सी भनेकै त्यही मात्रै हो अहिले है।
स्रोत मुलुक छ, मुलुक चल्ने स्रोत
हार्ड करेन्सी तपाईँले लगाएको टाई, मैले लगाएको कोट, न यो तपाईँले कमाएको नेपाली पैसाको हो, न मैले कमाएको नेपाली पैसाको हो।
होइन,
यो मेरा मजदुरहरूले, मेरा दाजुभाइहरूले दुबई, कतार, मलेसिया, कोरिया कहाँ कहाँ गएर पठाइदिया पैसाले मैले चाहिँ नि यो कपडालाई उनका पैसामा यहाँ भारतमा नचल्ने नेपाली पैसा उनका घरमा पठाएछौँ, उनका पैसा विदेश पठाएछौँ र यो कोट लाछौँ, तपाईँले टाई लाउनु भएको छ होइन।
यही हो यथार्थ, मुलुकको चित्र नै हो।
अनि यो कोट आउँदाखेरि भन्सार अन्तशुल्क कि भ्याट स्याट के के को नाममा राज्यले पैसा उठाएको छ, तिनकै पैसाबाट कर बनिएको छ राज्यमा। त्यो करले नेपालका पुलिस प्रशासन कर्मचारीले तलब खाछन् हेर्नुहोस् है। अब अहिले चाहिँ नि इजरायलमा भएको जस्तै युद्ध, भगवान्सँग प्रार्थना कहीँ युद्ध नहोस्। हाम्रा नेपालीहरूले काम गरेको ठाउँमा इजरायलले नै असर पार्यो। हाम्रो एउटा साथी अझै हाम्रो बन्धकमा हुनुहुन्छ नेपाली।
विपिन जोशी
अब अन्य देश जसले चाहिँ नि यहाँ खरबौँ खरबको चाहिँ नि हार्ड करेन्सी पठाइरहेका छन्, त्यो ठाउँमा त्यस्तो केही भइदियो भने 2 दिनभित्र नेपाल कोल्याप्स हुन्छ, नम्बर 1।
त्यहाँ नहोस्, त्यहाँ द्वन्द्व नहोस्, नेपाल सकियो।
नम्बर 2, यो वर्षको चाहिँ समस्या के छ भन्नु होला भने सरकारले बजेट फेक बजेट दिएछ। यसपालिको बजेट बजेट होइन, त्यो कागज मात्रै हो। हेर्नुहोस्, 1700 अरब खर्च गर्छु भन्छ, 950 अरब राजस्वबाट उठाउँछु भन्छ, 200 अरब वैदेशिक ऋण लिन्छु भन्छ, 200 अरब आन्तरिक ऋण लिन्छु भन्छ, 400 अरब पैसै छैन, कहाँबाट ल्याउने भने
यो फेक बजेट हो।
फेक बजेट।
अनि
अब 900 अरब, एउटा तपाईँलाई म उदाहरणका साथ भन्छु, मेरो कम्पनीले वार्षिक 30-35 करोड भ्याट तिर्थ्यो, अब म 2 करोडमा झरेँ।
अन्तिममा समय सकियो मसँग।
अनि मेरो कम्पनीले 3.5-4 करोड आयकर तिर्थ्यो, म अब 30-40 लाखमा झरेँ। मेरो कम्पनीमा 2800 कामदार थिए, अब 150मा झरेँ। म प्रतिनिधि रूपमा नेपालको व्यवसायको चाहिँ नि तपाईँलाई झल्को दिँदैछु। अनि 900 अरब राजस्व उठ्छ र?
यथार्थ यस्तो छ।
कदाचित उठ्दैन।
म अन्तिममा समय ठ्याक्कै सकियो। यो मुलुकमा कति प्रतिशत बजेट चाहिँ भ्रष्टाचार हुन्छ?
त्यो ठ्याक्कै डाटा त मैले डाटा त ठ्याक्कै बनाएको छैन त्यस्तो।
अन्दाजी
अब यो रफ हुन्छ होइन, मैले आधारविहीन पर्सेन्टेज भन्न मिल्दैन।
एक लाइनले
तपाईँले भने जस्तो
एक तिहाई हुन्छ।
पैसा नदिकन विशेष फाइदा चाहिँ नि निर्णय गर्नेहरूले नलिकन कुनै निर्णय हुँदैन, कुनै पनि ठाउँमा, निर्माणमा मात्रै होइन।
हस्त कुनै पनि क्षेत्रमा,
तपाईँको मिडियाको लाइसेन्स लिँदा पनि तपाईँको सगरमाथा टेलिभिजनले कहीँ खर्च गरेको छ, तपाईँले मेरो सेक्टरमा त सोध्नुभयो, मैले तपाईँको ओनरसँग सल्लाह गर्नुहोस्। त्यो इजाजत लिने बेलामा म दावाका साथ भन्छु, सगरमाथा टेलिभिजनले लिनुपर्ने त्यो विभिन्न लिँदाखेरि 10, 20, 30 हजार सगरमाथा टेलिभिजनले नदिकन लिएको रहेछ भने म च्यालेन्ज तपाईँसँग गर्छु कि तपाईँले नदिकन यो टेलिभिजन चलाउनु भएको छैन।
कुनै पनि क्षेत्रमा ठ्याक्कै समय सकियोस्, समाजलाई आभार व्यक्त गर्छु।
एकदमै तपाईँले यो जुन मौका दिनुभयो यसको लागि सगरमाथा टेलिभिजन, सुनिलजी लगायत यो साथीहरू सम्पूर्णलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद यो अवसरको लागि। हामी राज्यप्रति इमान्दार हुने हो।
ठ्याक्कै समय सकियो, म फेरि तपाईँसँग फेरि कुनै दिन फेरि तपाईँसँग छलफल गर्छु।
म बिग्रे पनि कसैले बिगार्लान् यो अब म मुलुकको लागि बोको बन्न तयार छु, रेटिन तयार छु।
मुलुक बनाऊ। आज हामीले विशेष गरी मुलुकको पछिल्लो अवस्था र यथार्थ कस्तो छ भन्ने विषयवस्तुमा छलफल गऱ्यौँ, यथार्थ चित्रण निकाल्ने प्रयास गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाल निर्माण व्यवसायी महासङ्घका पूर्व अध्यक्ष निर्माण व्यवसायी जयराम लामिछाने। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।